11 जना सर्वसाधारण नेपाली एवं 6 जना चिनिया नागरिक सहित 19 जना बेपत्ता भएको अवस्था छ। हालसम्म धादिङ स्थित त्रिशुली नदीको किनारमा हालसम्म नाम थर वतन नखुलेको दुईवटा पुरुषको शव फेला परेको छ। रसुवा, धादिङ र नुवाकोटमा गरी 3वटा शरीरका अङ्ग फेला परेको छ। नुवाकोट विदुर नगरपालिका 3 सिरखाली नयाँ पुल स्थित त्रिशुली नदीको किनारामा दायाँ खुट्टा नभएको अवस्थामा पुरुषको शव फेला परेको छ। धादिङ जिल्लाको बेनीघाट रोराङ गाउँपालिका 7 चरौदी स्थित त्रिशुली नदी किनारामा अन्दाजी 40-45 वर्षका पुरुषको शव फेला परेको छ। असार 24 गते साँझ भरतपुर नगरपालिका 29 15 किलो स्थित त्रिशुली नदीको किनारामा इलाका प्रहरी कार्यालय टिमुरेमा कार्यरत प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठको शव फेला परेको छ। नेपाल र चीन नाका जोड्ने मितेरी पुल बगाएको आवत जावत पूर्ण रूपमा बन्द भएको छ। त्यो पुल पूर्ण रूपले बगेको छ, त्यसको कुनै अवशेष पनि बाँकी छैन, पुल पुरै बगेको अवस्था छ। सडक खण्डमा बाढीको कारण सडक चर्किन जाँदा स्याप्रुबेसीदेखि टिमुरेसम्म जाने बाटो अवरुद्ध भएको छ। हालसम्म हवाई उद्धारबाट 30 जना नागरिकको सफलतापूर्वक उद्धार भएको छ। सम्माननीय सभामुख महोदय, विपदबाट क्षति पुगेका भौतिक संरचनाको शीघ्र क्षति आकलन गरी पुनर्निर्माण र पुनर्स्थापना असार 24 गतेकै परिषदको निर्णयबाट कार्य अघि बढाउन सरोकारवालाहरूलाई निर्देशन दिइसकेको कुरा मैले अनुरोध गरिसकेँ। सामान्य प्रधानमन्त्रीसँग जानुभएको प्रतिनिधिमण्डल नेपाल सरकारबाट निर्णय भएर गएको छ, त्यसको जानकारी छ, सबैलाई छ। को मानिस फर्केन भनेर कृपया भनिदिनु होला भन्ने मेरो आग्रह छ। यति भन्दै गर्दा मैले नचाहिकन अर्को एउटा जिज्ञासा राख्नुपर्ने भयो परिस्थितिले। साथीहरूले जो साथीहरूले कुरा उठाइरहनु भएको छ, मैले एउटा कुरा सुनेको छु सम्माननीय सभामुख महोदय, सुनेको कुरा जान्ने साथीहरूलाई थाहा होला र मलाई पनि जानकारी होला भनेर उठाएको। त्यो विषय के हो भने माननीय रवि लामिछानेजी, जो यही सम्मानित सदनको सदस्य पनि रहनुभएको थियो, अहिले परिस्थिति एउटा छ, उहाँ कुनै समयमा संयुक्त राज्य अमेरिकाको भिजिटरकै रूपमा भ्रमण गर्न जानुभएको थियो रे भन्ने कुरा सुनेको छु। भिजिटरको रूपमा जाने भनेको भिजिट भिसा हो, एक किसिमको भिजिट भिसा नै हो। मैले जान्नु खोजेको के भने उहाँ भिजिटरका रूपमा अमेरिका जानुभएको हो कि होइन? यदि भिजिट भिसा अथवा भिजिटर अथवा निश्चित केही समय अर्को देश बसेर फर्केर आउने भिजामा यदि जानुभएको होइन भने के भिजामा जानुभएको त्यो जानकारी गराइदिन हुन म आग्रह गर्न चाहन्छु। यदि भिजिट भिसामै जानुभएको हो भने अनि भिजिट भिसामा गएर त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन? त्यो भिजिट भिसाको दुरुपयोग हो कि होइन? अनि भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीको नेताका कार्यकर्ताहरूले अर्कोलाई धेरै ज्यादा नैतिकताको कुरा पढाउनु हुन्छ कि हुँदैन? नैतिकताको प्रश्न अरूबाट अपेक्षा गर्ने हो कि आफूबाट प्रारम्भ गर्ने हो? यति कुरा मैले आजसम्म भनेको थिइनँ, तर साथीहरूले अलि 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 गर्न नहुनेतिर बढी लाग्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीजी देशको प्रतिनिधित्व, राष्ट्रको प्रतिनिधित्व गरेर विदेश जानुभयो। हाम्रा बिचमा राजनीतिक मतान्तरहरू होलान्, एकअर्काका बारेमा कुराहरू होलान्, तर राष्ट्रको प्रतिनिधित्व गरेर विदेशमा गएका प्रधानमन्त्रीका बारेमा असत्य अनर्गल कुरा उठाएर ठिक हुन्छ? यही हो पद्धति बसाउनु खोजेको। त्यसो भएको हुनाले यस्ता नैतिकताका कुरा आफूबाट सुरु गरौँ र अहिले मैले उठाएको जिज्ञासा सुनेको कुरा हो, यो सत्य हो कि होइन पहिले यसका बारेमा स्पष्ट जवाब दिएर अनि अरू कुरा अर्को दिन गरिदिनु होला भन्ने मेरो आग्रह छ।